तराईका जिल्लाहरूमा विगतको तुलनामा एक महिना अगाडिदेखि नै सुरु भएको शीतलहरका कारण जनजीवन निकै कष्टकर बन्न पुगेको छ। एक सातादेखि त यहाँका बासिन्दाले घाम पनि हेर्न पाएका छैनन्। विशेषतः पूर्वी तथा मध्य तराईका धनुषा, महोत्तरी, सिराहा, सप्तरी, बारा, पर्सा, रौतहट, सुनसरी, मोरङ बढी प्रभावित बनेका छन् भने पश्चिम तराईका रूपन्देही, कपिलवस्तु, बाँके, बर्दिया प्रभावित छन्। यहाँका बासिन्दाहरूको अहिले एउटै काम रहेको छ, दिनभर बसेर आगो ताप्ने। चिसोकै कारण 2 साता यता 15 जना भन्दा बढी व्यक्तिले ज्यानै गुमाइसकेका छन्। हालसम्म चिसोकै कारण महोत्तरीमा 6, सिराहामा 5, रौतहटमा 2, बारामा 2 र रूपन्देहीमा 1 जनाको मृत्यु भइसकेको सम्बन्धित जिल्ला प्रशासन कार्यालयले जनाएको छ। मृतकहरू सबै गरिब अति विपन्न परिवारका रहेका छन्। चिसोकै कारण तराईका प्राय जसो जिल्लामा विद्यालय बन्द गरिएको छ भने महोत्तरी, धनुषा, सिराहा, सप्तरी र सर्लाहीमा अहिले सामूहिक आगो ताप्ने प्रबन्ध मिलाइएको छ। गाउँ गाउँमा जनचेतना फैलाउने काम पनि भइरहेको छ। बाक्लो हुस्सु र शीतलहरले गर्दा तराईका जिल्लाहरूमा पटक पटक हवाई सेवा समेत अवरुद्ध हुँदै आएको छ भने सवारी साधन चलाउन पनि मुस्किल भएको छ। चिसो बढेपछि अस्पतालमा निमोनिया, रुगाखोकी, चिसोजन्य रोगका बिरामी बढेको जिल्ला अस्पतालहरूले जनाएका छन्। चिसोबाट बच्न चिकित्सकहरू यस्तो सल्लाह दिन्छन्।
शीतलहरको प्रकोपबाट बच्नको लागि सबभन्दा त आफ्नो लुगाहरू राम्रो लगाउनु पर्यो। त्यो लुगाहरूले सम्पूर्ण शरीरलाई, खास गरेर जहाँबाट ऊर्जा क्षय बढी हुन्छ, इनर्जी लस बढी हुन्छ, कपाल भयो, कान भयो, मुख भयो, अनि बाह्य अङ्गहरू छन्, तिनीहरूलाई छोपेर राख्नुपर्छ। र छोप्दाखेरि वास्तवमा यो विभिन्न तहका कपडाहरू लगाउनुपर्छ। एकै तहका मात्रै ज्याकेट लगाइदिएर हुँदैन। बाहिर निस्कँदाखेरि अब हावाहुरी छ, हावा चलिरहेछ भने विन्ड ब्रेकरहरूको रूपमा या विन्ड सिल्डको रूपमा या पानी नछिर्ने, हावा नछिर्ने ज्याकेटहरू उपयोगी हुन सक्छ। राम्रो खानपानको व्यवस्था राख्नु पर्यो। उचित रूपमा न्युट्रिसन जो पौष्टिक आहार छ त्यो लिनु पर्यो। पानीको प्रयोग पनि गर्नु पर्यो। अब मन्द तातो पानी खाए झन् राम्रो। त्यसपछि अब अल्कोहोलिक पेय पदार्थहरूबाट बाँच्नु पर्यो, किन त्यसले बढी इनर्जी क्षय हुन्छ।
चिसोबाट पशुपन्छीको झनै बेहाल भएको छ। चिसोले मरेका पशुपन्छीको लेखाजोखै छैन। हिमाली जिल्लामा चिसो बढेपछि तराईतिर झरेका मानिस र पशुको पनि बेहाल भएको छ। अत्याधिक चिसोका कारण मानिस र पशुपन्छी मात्रै होइन, बाली समेत प्रभावित भएको कृषकहरूको गुनासो छ। इमेज समाचारको लागि जनकपुर सहकर्मी रामाशिष यादव, वीरगञ्ज सहकर्मी कुबेर गौतम, भैरवा सहकर्मी चेतन पन्त र नेपालगञ्ज सहकर्मी नरेन्द्र थापाको सहयोगमा जिल्ला ब्युरो, काठमाडौँ।